ओम अस्पतालको तयारी र प्राइभेट यो अस्पतालहरूको बारेमा आएका विभिन्न सकारात्मक नकारात्मक दुवै, विशेष गरेर नकारात्मक कुराहरूको बारेमा म अलिकति भन्न चाहन्छु। सबै प्राइभेट अस्पतालहरूले आफ्नो तर्फबाट गर्नुपर्ने तयारी गरिराखेको बुझेको छु मैले। अब र दोस्रो कुरो, केही केही अस्पताल मात्रै होइन कि सबै यो सरकारी, अर्ध सरकारी, प्राइभेट जेसुकै जुनसुकै अस्पताल भए पनि नि अहिलेको मानसिकता के छ भने सबै त्रसित छन्। चिकित्सकहरू, नर्सहरू, प्यारामेडिक्सहरू र जनमानस सर्वसाधारण सबै त्रसित भएको अवस्था छ। त्यसमा चिकित्सक नै पनि जसलाई चाहिँ अब भनौँ न अब सोझै गएर सुरुमै बिरामीको अगाडि फेस गर्नुपर्ने अवस्था आउने भन्ने हिसाबको तयारी भएको छ, उनीहरूलाई डर लाग्नु स्वाभाविक पनि हो। किनभने यो संसारभरि धेरै चिकित्सकहरू पनि मरेका छन्, स्वास्थ्यकर्मीहरू पनि असर भएका छ। यो कारणले डराउनु स्वाभाविकै हो। त्यस हिसाबले कहीँ कदाचित कोही व्यक्तिगत रूपमा एकजना इन्डिभिजुअललाई डर लाग्यो, उहाँको आफ्नो विचारले चाहिँ म हेर्न नपाए हुन्थ्यो, यो ज्वरो आएको बिरामी मैले हेर्नु नपरे हुन्थ्यो भन्ने भावना जाग्नु स्वाभाविक मानवीय भावना हो, त्यो जसलाई पनि हुनसक्छ। तर अस्पतालको हिसाबमा, एउटा इन्स्टिट्युसनको हिसाबमा हामीले त्यो सबै डर त्रास भगाउनको लागि एक त बुस्टअप गर्ने तालिमहरू पनि दिएका छौँ। दोस्रो, हामीले ओम अस्पतालमा, उदाहरणको लागि ओम अस्पतालमा के गरेका छौँ भने एउटा कोभिड-19 इमर्जेन्सी टिम भनेर विभिन्न क्षेत्रका विशेषज्ञहरू, छाती रोग विशेषज्ञ, फिजिसियनहरू, अनि यो क्रिटिकल केयरको डक्टरहरू, इमर्जेन्सीको डक्टरहरू र अन्य विभागका विभागीय डक्टरहरू, बच्चाकोदेखि लिएर सबै यसमा सम्बन्धित डक्टरहरूलाई राखेर एउटा टिम बनाएका छौँ। त्यो टिमले चाहिँ कोभिड-19 आएमा शङ्का भएका बिरामीहरू आएमा के गर्ने भनेर एउटा प्रोटोकल तयार पारेर र सबै व्यवस्थाहरू गरेको छ। हामीले सुरुमा एउटा ज्वरो नाप्ने फिभर क्लिनिक, त्यसबाट अनि स्क्रिनिङ गर्ने, कोभिडको शङ्का भएका खालका बिरामी छन् कि छैनन्, शङ्का गर्नुपर्ने हो कि होइन भनेर छुट्याएर जुन जुन बिरामीलाई चाहिँ शङ्कास्पद छ, कोभिड हुन सक्ने शङ्का छ, तिनीहरूलाई एउटा छुट्टै बाटोबाट आइसोलेसन वार्डमा लगेर राखेर उनीहरूलाई छुट्टै उपचार गर्ने व्यवस्था गरेका छौँ। हामीले 8वटा आइसोलेसन बेडहरू राखेका छौँ। त्यसमा जरुरत परेमा आइसियु केयर नै दिन मिल्ने खालको एउटा त्यसमध्येको एउटा कोठालाई पनि बनाएका छौँ। त्यसमा पनि नपुगेको खण्डमा हामीले छुट्टै आइसियु, कोभिड-19कै बिरामी परेको खण्डमा राख्ने आइसियु पनि व्यवस्था गरेका छौँ। त्यो आइसोलेसन वार्ड सँगसँगै त्यहाँ स्वास्थ्यकर्मी, काम गर्ने स्वास्थ्यकर्मीहरूलाई बस्ने, उनीहरूले के अरे त्यो बिरामीको हेरचाह गरुन्जेलको समयमा त्यहाँ बस्ने खाने व्यवस्थाको लागि पनि छुट्टै गरेका छौँ। बिरामी र बिरामीको मान्छेहरूसँग कसरी चाहिँ सम्पर्क गराउने, नछोइकन टाढै बसेर भन्ने यो टेली मेडिसिन टाइपकै भिडियो कन्फरेन्सिङबाट मात्रै नजिकै गएर सम्पर्कमा नगर्ने, बिरामी र बिरामीको मान्छेलाई छुट्टै नै छुट्याइदिने भन्ने हिसाबको व्यवस्था पनि गरेका छौँ। त्यसै गरी अन्य बिरामी जो चाहिँ कोभिड-19को शङ्का नभइकन अरू कारणले ज्वरो आएका, अरू खालका रोगहरू भएका बिरामीहरूको लागि यिनीहरू कोभिड-19को शङ्का भएका बिरामीभन्दा छुट्टै पार्ने हिसाबले एउटा ट्र्याक बनाएको छौँ। यो रातो ट्र्याकबाट गएका बिरामीहरू सबै कोभिड-19को शङ्का भएको उनीहरू आइसोलेसनतिर जान्छन्। अरू बाँकी सबै बिरामीहरू चाहिँ इमर्जेन्सी वा ओपिडी वा अन्य ल्याब अथवा अन्य ठाउँमा गएर आफ्नो उपचार गर्छन्। उनीहरूको कोभिड-19को बिरामीहरूसँग संसर्ग हुँदैन। त्यसमा चाहिँ हामीले फिभरको जुनसुकै बिरामीलाई पनि लिने गरेका छौँ है। अब कहिलेकाहीँ के हुन्छ भने जो इमर्जेन्सीमा अथवा स्क्रिनिङ गर्ने ठाउँमा बसेका मान्छेहरूलाई फोन आउला, कसैले सोध्ला, उनीहरूले त्यसको जवाफ दिने क्रममा चाहिँ अब आफ्नो सोचाइले कहिलेकाहीँ कोभिड-19को बिरामी हेर्दिनँ भनेर होइन कि कुन बिरामीलाई कहाँ उपयुक्त हुन्छ भन्ने हिसाबले दिएको गाइडेन्सलाई चाहिँ मिसइन्टरप्रेट गरेर चाहिँ ज्वरो आएको बिरामी हेर्न नखोजेको हो कि भन्ने भान पर्ने हिसाबका समाचारहरू पनि प्रेषण भएको पाइयो। ती चाहिँ सबै गलत हुन्। हामीले सबै खालका बिरामी हेर्छौँ। ज्वरो आएका बिरामीलाई त झन् हामीले विशेष व्यवस्था नै गरेको हुनाले हामीले तिनीहरूलाई पनि हेर्छौँ। हामीले लोकल लेभलमा पिपी किट पनि तयार पारेका छौँ, जुन चाहिँ जुन बिरामीलाई ह्यान्डल गर्दाखेरि, बिरामीसँग प्रत्यक्ष स्याहार सम्भाल गर्दाखेरि लगाउनु पर्ने व्यक्तिहरूले, स्वास्थ्यकर्मीहरूले लगाउने चिजहरू हामीले अहिलेको लागि प्रशस्त मात्रामा तयार पारेका छौँ। तर अब बढ्दै गएर महामारीको रूपमा जाँदै गर्दा त ती सामान पनि कमी हुन सक्छन्, त्यो छुट्टै कुरो हो। तर अहिले तत्काल अहिलेको परिस्थितिमा कोभिडको बिरामी आउन्, कोभिड नभएका बिरामी आउन्, हरेक बिरामीलाई हामीले इन्टरटेन गरेर यहाँ हुने कुराको लागि हामीले व्यवस्था गरेका छौँ।